कलकत्ताको आरजी कर मेडिकल कलेजमा भएको ट्रेनी महिला डाक्टरमाथि भएको दुष्कर्म अनि निर्मम हत्याकाण्डको विरोधमा आगामी 1 सेप्टेम्बरको दिन दार्जीलिङमा आमा समूहले पनि विरोध प्रदर्शन गर्ने भएको छ। यस अवसरमा आमा समूहले स्थानीय रेलवे स्टेशनदेखि चौरस्तासम्म मौन जुलुस निकाल्ने भएको छ।
नमस्ते, म अन्जु धनुके सिन्चुरी। म एउटी नारी, एउटी छोरी, एउटी आमा पनि है। म आमा समूहबाट आज एउटा प्रेस विज्ञप्ति तपाईहरू समक्ष लिएर आएकी छु र विषय छ नारीहरूप्रतिको अवहेलना, नारीहरूप्रतिको बलात्कार, हिंसा, यही विषयहरू। र हालैमा कलकत्तामा जुन घटना घट्यो त्यो भारतभरिको नारीलाई मात्रै नभएर संसारभरिको नारीको नै मुटु बिथोलिएर गयो है, सबैजनालाई थाहा भएको कुरा। र एउटी आमा रुँदा, एउटा आमाले एउटी छोरी गुमाउँदा अर्को आमाको आँखामा आँसु नआउनु त्यो हाम्रो सभ्यता होइन। जात पात र धर्ममा बाँटेर एउटा नारीलाई मजाक बनाउनु, एउटा नारीलाई विश्वासघात गर्नु त्यो हाम्रो सभ्यता होइन। नारी नारी नै हो, नारी जननी हो। र तपाईहरू समक्ष यही नारीप्रतिको हिंसात्मक एउटा कार्यलाई लिएर हामी पनि अघि आउँ, एउटा नारीको आवाजलाई बुलन्द बनाऊँ भन्दै हामीले आइतबार 1 सितम्बर 2024 समय 3:30 बजे दार्जिलिङ रेलवे स्टेसनदेखि लिएर चौरस्तासम्म मौन जुलुस आत्मशान्ति एवं बलात्कारीलाई कठोर सजायको माग गर्दै एउटा जुलुसको आयोजना गरेका छौँ र त्यसमा सबैजनाको सहभागिता बनिदिनुहुन्छ भन्ने हामी तपाईहरूप्रति हात जोडेर नम्र निवेदन गर्न चाहन्छौँ। र सम्पूर्ण सङ्घ संस्था, सेल्फ हेल्प ग्रुप, जति पनि स्कुलहरूका छात्र छात्राहरू समेत सम्पूर्ण नारीहरू, साथै यदि सम्भवत सम्पूर्ण घरहरूबाट एक एकजना नारीहरूलाई लिएर यो र्यालीलाई सफलता पुर्याउनु चाहनुहुन्छ भने तपाईहरूको सहभागिता अत्यन्त जरुरी ठहरिन्छ। र हाम्रो कतिपय चेलीबेटीहरू पनि बाहिर आफ्नो घरदेखि टाढिएर कामहरू गर्न गएको छ र यदि तपाईहरू आफ्नो छोरीको पनि सुरक्षा चाहनुहुन्छ भने, तपाईको छोरीलाई पनि आफूले सुरक्षा गर्न सिकाउनु चाहनुहुन्छ भने तपाईहरू यस र्यालीमा सहभागिता जनाउनुहोस्, ताकि तपाईको आवाज अनि हाम्रो आवाजलाई मिलाएर एउटा बुलन्द आवाज बनाएर आरोपीहरूलाई सजाय दिन तत्पर बनोस्। पुलिस प्रशासनहरूलाई हामी विश्वास त दिलाउँ, हामी पनि नारी हौँ र नारी शक्ति के हो भन्ने उहाँहरूलाई पनि जताउन हामी चाहन्छौँ। नारी नारी मात्र होइन, नारी एउटा जननी हो, आमा हो र नारी एउटा शक्तिको रूप मानिन्छ। काली दुर्गाको नाम दिइन्छ र हामी पनि आउँ, एक हौँ र नारीको भूमिका निभाउँ। राजनीतिक पार्टी चाहे जेसुकै होस्, ABCD सबै होस्, तर नारी तपाईहरू आउनुहोस्, एउटै मञ्चमा आउँ, तपाईँले एउटा आवाज दिनुहोस्, हामी एउटा आवाज दिन्छौँ र यो आवाजलाई सम्मिलित गरेर हामी एउटा बुलन्द आवाज बनाऊँ भन्दै तपाईहरूलाई फेरि पनि आइतबार 1 सितम्बर 2024 को दिनमा तपाईलाई 3:30 बजे रेलवे स्टेसनमा जम्मा भइदिनुहुन्छ भने म नम्र निवेदन गर्दछु। त फेरि पनि तपाईलाई एउटा कुरा जानकारी दिन चाहन्छु। जुन कलकत्ताको घटना भयो त्यो नारीको अनुहारमा मैले मेरो आफ्नै बहिनीलाई देखेँ। सायद तपाईहरूले पनि आफ्नो छोरी, आफ्नो बुहारी, आफ्नो नातिनी र आफ्नो भान्जीलाई यदि देख्नुभयो भने अवश्य तपाई पनि हामीसँग सहभागी भइदिनुहुन्छ होला भन्ने म आशा राखेको छु र तपाईहरू सम्पूर्णलाई फेरि पनि दुई हात जोडी यस र्यालीमा सहभागी भइदिनु हुन नम्र निवेदन गर्दछु। धन्यवाद।
नमस्कार। यहाँ अहिले हाम्रो बहिनीले भनिसक्नुभयो जुन कलकत्ताको रेप केसलाई लिएर है, त्यसलाई नै म पनि कन्टिन्यू गर्न चाहन्छु। आज कलकत्ता त एउटा सिटीमा भएको कारणले गर्दा इन्टरनेसनल इस्यु भएर गएको छ र सबले साथ दिइरहेका छन्। तर त्यो मात्र होइन, भर्खरै सिलगढीको नाबालिग जो विद्यार्थी हुनुहुन्थ्यो, उहाँको पनि अब हत्या रेप केस भइरहेको छ है। अहिलेसम्म अब न्याय पाउन सकेको छैन। जस्तै अहिले हाम्रै यहाँ हेरौँ लोकल कालिम्पोङमा पनि भइरहेको छ। यो त हामीले देख्दा जान्दा मात्रै छौँ। नारी एकदमै शोषित यहाँनिर भइरहेको छ। अझै होला जहाँ मिडिया पुग्नु सकेको छैन। जस्तै अब जहाँनिर हुन्छ गाउँ बस्तीतिर टाढो टाढो, हाम्रै दार्जिलिङमा थुप्रै यस्तो केसहरू छ जो अगाडि आउन सकेका छैनन् है। यो त एउटा अब ठुलो सिटीमा भएको कारणले सबले जाने बुझ्यो, तर हामीले यसलाई पनि रोकौँ है, सबलाई नै रोक्नु सकौँ। नारी चाहिँ यस्तो शक्ति हो जसले चाहिँ आज चाहिँ हामी नारी नै अगाडि आउनु बाध्य बनेका छौँ र आउनु पनि पर्छ। नारीको लागि नारी नै अगाडि आउनु पर्छ भन्ने चाहिँ हामीलाई भान भएको छ। यही कारणले चाहिँ हामी चाहिँ सबैलाई नै आह्वान गर्न चाहन्छौँ। अघि जति पनि अब नाम इन्डिभिजुअल हामीले भनिरहँदाखेरि अब छुट्न जाला, हुनु त सबले आफ्नो तरिकाले गरिरहनु भएको छ, र्याली सबले नै आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको छ। तर अब चाहिँ हामी सबैजना एकजुट भएर गरौँ है। अन्त यो पनि भन्न चाहन्छु कि म के भन्छ, तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले हाम्रो र्याली जुन छ स्टेसनदेखिको चौरस्तासम्मको, त्यहाँनिर तपाईँहरूले आफ्नो संस्थाहरूले आफ्नो ब्यानर लिएर आउनु चाहनुहुन्छ भने पनि आउनु सक्नुहुन्छ। साथै यसमा सबभन्दा ठुलो भूमिका छ शिक्षक शिक्षिकाको। उहाँहरू भनेको त एउटा समाजको लागि, हाम्रो युवाहरूको युवतीहरूको लागि एकदमै ठुलो एउटा एक्जाम्पल हो, जसले चाहिँ उहाँहरूको फ्युचरलाई डेभलप गरेर जानुहुन्छ, उहाँहरूलाई शिक्षा दिनुहुन्छ। हामी आशा साँच्छौँ उहाँहरूले पनि हामीलाई साथ दिनुहुन्छ। हामीले यसलाई पोलिटिकली या केही नलिउँ, यो चाहिँ नन पोलिटिकली हो, सबैजना आएर सहभागी बन्नुहोस्। हाम्रो दिदीबहिनी हो, यसमा हामी नारी मात्रै नभएर हाम्रो माइतीहरू पनि हुनुहुन्छ होइन। माइतीहरू पनि आएर हामीलाई चेलीलाई साथ दिनुहोस् है, हातमा हात बाँधिदिनुहोस्। हामी एक भएर टुटेर होइन जुटेर काम गरौँ अनि एकता नै बल हो भन्नेलाई चाहिँ हामी देखाउन सकौँ, ताकि अहिलेको यो 21st सेन्चुरीमा पनि अब यो एउटा बलात्कार यस्तो प्रकारले डक्टरको हुनु, हाम्रोमा बलात्कार भइरहनु, रेप केस भइरहनु भनेको एउटा लाजमर्दो कुरा हो। यो समाज पनि आज हामी कति गर्वित छौँ, हाम्रो राष्ट्रपति एक नारी हुनुहुन्छ होइन, हामी कति गर्वित छौँ। तर यो हुँदाहुँदै पनि यस्तो यो केस भइरहनु चाहिँ, न्याय नपाउनु चाहिँ एकदमै दुःख लाग्दो भएको कारणले गर्दा चाहिँ आज हामी सबैजना तपाईँहरूलाई अपिल गर्न यहाँ आएका छौँ र हामी दुई हात जोडेर तपाईँहरूलाई अपिल गर्छौँ है। जति पनि डक्टरहरू हुनुहुन्छ, शिक्षक शिक्षिका है र सम्पूर्ण नर्स लिएर सम्पूर्ण घरको आमा, दिदीबहिनी, छोरीहरू र सम्पूर्ण नारी जति पनि छुट्टी नगयो सङ्घ संस्था र जस्तै अब सम्पूर्ण नै नारीहरूको जति पनि छ, छुट्न गएमा माफी चाहँदै सम्पूर्णलाई नै आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू यस र्यालीमा सहभागिता भइदिनुहोस् भन्ने नै हाम्रो बिन्ती छ, हजुरहरूपट्टि निवेदन छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।